परिवर्तन। 3 माइले त्यतिको कराएर हुँदैन, अझै कराउनु पर्छ, सुन्दैनन् अब फेरि। जय परिवर्तन, जय परिवर्तन, जय गोर्खा, जय जनता, जय गोर्खाल्यान्ड। धन्यवाद, धन्यवाद मेरो परिवार।
सम्पूर्णमा नमस्कार अनि जय गोर्खा। र विशेष आज हामी तकदाह ग्ल्याङबुङ समष्टि अन्तर्गत
पक्र्यो, मलाई पक्रे।
बिजनबारी ब्लक पर्ने हामी चारवटा बुथमा छौँ।
हजुर।
र आज अजय एडवर्डज्यूको भ्रमण अवधि है, यहाँ जति पनि बुथका हाम्रो कार्यकर्ताहरू, हाम्रो यहाँका अब्जर्भरहरू है, र भव्य स्वागतको लागि उपस्थित हुनुभएको छ है। र अजय एडवर्डज्यूले आजको दिनसम्म निस्वार्थ भावनामा आफ्नो जातिलाई है माया गरेर है, आफ्नो ठाउँ आफ्नो हुनुपर्छ भन्ने उद्देश्यले लागि पर्दाखेरि आजको दिनमा जन समर्थनले पनि त्यति नै उहाँलाई साथ दिएर है, बाजे बोजू, जेनजी युवाहरू है, नारी समूह सबैले समर्थन गरेर आज एकदमै भव्य रूपमा उहाँको स्वागत भइरहेछ यस क्षेत्रमा।
हजुर।
र यस क्षेत्रबाट सम्पूर्ण जो जति पनि हुनुहुन्छ यहाँनिर बिजनेस कम्युनिटीका होमस्टे अनर्सहरू भयो है, र यहाँनिर खटिखाने निमुखा जनताहरू है, योपालि चाहिँ उहाँहरूको एउटै स्वर छ, पहाडमा परिवर्तन आउनुपर्छ। पहाडमा परिवर्तन आएर यहाँको जति पनि बेरोजगार भाइहरू छ उहाँहरूले रोजगार आफ्नै ठाउँमा पाएको हुनुपर्छ है। र यहाँको दुईटा शक्तिसँग आजको दिनमा हेर्नु पर्दाखेरि दुईटा शक्तिसँग है, एउटा राज्यको शक्तिसँग, एउटा केन्द्रको शक्तिसँग है, आफ्नो बलबुतामा क्षत्रियवाद बाँचेको हुनुपर्छ है। हाम्रो जग्गा हाम्रो आफ्नै हुनुपर्छ, हाम्रो जग्गामा हामीले खुल्ला सास फेर्नु पाउनु सक्नुपर्छ है। यहाँको खोला नाला झोडा सबै हाम्रो आफ्नो नै हुनुपर्छ भन्ने उद्देश्यले अजय एडवर्डज्यूले आफ्नो एउटा बाउबाजेले राखेको एउटा फिक्स डिपोजिट तोडेर जातिको लागि यति खटिरहेछ।
हजुर हजुर।
र सँगसँगै हाम्रा जातिका जति पनि गोर्खाभाषीहरूले पनि अजय एडवर्डज्यूलाई परिवर्तनको लागि साथ दिनुभएको छ। र यति नै भन्दै आजको जुन भ्रमण छ, आज हामी यहाँ नयाँ बस्ती दबाई पानी भोटे बस्तीमा आज छौँ है। यहाँदेखि हामी याङकु, आपबोटे हुँदै है, यो मुनि 7 नम्बरहरू हुँदै यताबाट नै अजय एडवर्डज्यू भ्रमण गरेर त्यहाँदेखि लेबुङ गोपालपाम जानुहुन्छ।